ल, आज कुरा गरौँ एक यस्तो मान्छेको बारेमा जसले आफ्नो जीवनमा एक अक्षर पनि लेखेनन्, तर जसका विचारहरूले पश्चिमी दर्शनको जग नै बसाइदियो। उहाँ हुनुहुन्थ्यो सुकरात, जसको शक्ति जवाफ दिनुमा होइन तर सही प्रश्न सोध्नुमा थियो। आउनुहोस्, उहाँको संसारभित्र डुबुल्की मारौँ। सुकरातको सबैभन्दा प्रसिद्ध भनाइहरूमध्ये एक हो यो। सोच्नुहोस् त, यसको अर्थ कति गहिरो छ। उहाँको विचारमा यदि हामीले आफ्नो विश्वास, आफ्नो काम र आफ्नो जीवनको उद्देश्यमाथि प्रश्न गर्दैनौँ भने हामी केवल सास फेरिरहेका छौँ, साँच्चै बाँचिरहेका छैनौँ। यो त आत्मअन्वेषणको लागि एउटा आह्वान हो। अब सुकरातको कुरा गर्दा एउटा रमाइलो विरोधाभास देखिन्छ। एकातिर उहाँलाई नैतिक दर्शनका पिता भनेर सम्मान गरिन्छ, तर अर्कोतिर उहाँकै समयका मान्छेहरूका लागि उहाँ एक दिक्क लगाउने प्रश्नकर्ता हुनुहुन्थ्यो। आखिर उहाँ साँच्चै को थिए त? आउनुहोस्, यही पहेलीलाई सुल्झाउने प्रयास गरौँ। उहाँको कथा बुझ्नलाई पहिले उहाँको समयको एथेन्स कस्तो थियो त्यो बुझ्नुपर्छ। ल, त्यस संसारमा फर्कौँ है त, जहाँबाट यो महान विचारकको जन्म भयो। उहाँको पृष्ठभूमि हेर्ने हो भने एकदमै सामान्य थियो। त्यस्तो समयमा जहाँ धन र खानदानले नै मान्छेको इज्जत हुन्थ्यो, सुकरातलाई यी भौतिक कुराहरूमा कुनै चासो नै थिएन। सायद यही सरलताले नै उहाँलाई एथेन्सका अरू विचारकहरूभन्दा फरक र आम मानिसको नजिक बनायो। यही कारणले गर्दा उहाँ सोफिस्टहरूभन्दा बिल्कुलै फरक हुनुहुन्थ्यो। सोफिस्टहरू उनीहरू त पैसा लिएर मान्छेलाई बहस जित्ने कला सिकाउँथे, तर सुकरातको लक्ष्य त अर्कै थियो, मानिसहरूलाई आफैभित्र हेरेर सत्य खोज्न मद्दत गर्नु। उहाँको लागि ज्ञान कुनै बिकाउमाल थिएन, यो त एउटा खोजको यात्रा थियो। तर सवाल यो हो, सुकरातले मान्छेलाई सत्य खोज्न कसरी मद्दत गर्थे त? उहाँको खास शक्ति जवाफ दिनुमा थिएन, बरु प्रश्न सोध्ने एउटा अनौठो तरिकामा थियो। यो भनाइ सुन्दा अनि अनौठो लाग्न सक्छ, होइन? तर सुकरातको लागि ज्ञानको सुरुवात नै यहीँबाट हुन्थ्यो। म केही पनि जान्दिनँ भनेर स्वीकार्नु अज्ञानता होइन, यो त बौद्धिक इमान्दारी हो। यही स्वीकारोक्तिले नै सिक्न र अघि बढ्नको लागि ढोका खोल्छ। उहाँको यो तरिका, जसलाई आज हामी सुकराती विधि भन्छौँ, खासमा निकै सरल थियो। उहाँको उद्देश्य मान्छेहरूलाई कुनै पनि कुरा आँखा चिम्लेर मान्नुभन्दा पनि त्यसलाई तर्कको कसीमा जाँचेर हेर्न सिकाउनु थियो। एकछिनलाई सोचौँ त, सुकरातले सायद यस्तै प्रश्न सोध्नुहुन्थ्यो होला। हाम्रो त्यस्तो कुन विश्वास छ होला जसमाथि हामीले कहिल्यै गहिरिएर प्रश्न नै गरेका छैनौँ? यस्ता प्रश्नले नै हामीलाई निष्क्रिय श्रोताबाट सक्रिय विचारक बनाउँछ।
ल, अब उहाँको यो निरन्तर प्रश्न गर्ने बानी पछाडि के कस्ता दार्शनिक विचार थिए, त्यसमा अलि गहिरिएर हेरौँ।
सुकरातको लागि जीवनको सबैभन्दा ठूलो लक्ष्य भनेकै सद्गुणी हुनु थियो र उहाँको लागि सद्गुण भनेको खालि राम्रो व्यवहार गर्नु मात्र थिएन, बरु ज्ञान, साहस र न्याय जस्ता गुणहरूको विकास गर्नु थियो। उहाँ भन्नुहुन्थ्यो, साँचो सन्तुष्टि बाहिरबाट होइन, भित्रबाट आउँछ। यो एउटा निकै शक्तिशाली विचार हो, होइन त? यसको मतलब यदि मानिसहरूलाई के सही हो भन्ने साँचो ज्ञान भयो भने उनीहरूले जानी जानी गलत काम गर्दैनन्। यसरी सुकरातले ज्ञान र नैतिकतालाई एकै ठाउँमा ल्याउनुभयो। फेरि कुरा त्यही नजाचिएको जीवनमा आएर जोडिन्छ। सुकरातका अनुसार हाम्रो सबैभन्दा ठूलो दायित्व भनेको आफ्नो चरित्र, आफ्नो भित्री आत्माको विकास गर्नु हो, किनभने हाम्रो भित्री संसारले नै बाहिरी जीवनलाई आकार दिन्छ। अब कुरा गरौँ सुकरातको जीवनको त्यो मोडको जसले उहाँको दर्शनलाई सधैँका लागि अमर बनाइदियो, उहाँको मुद्दा र मृत्युको कथा। उहाँको जीवनको अन्त्य निकै नाटकीय थियो। एथेन्सका शक्तिशाली मानिसहरूलाई उहाँको लगातारको प्रश्नले हैरान पारेको थियो। उनीहरूलाई लाग्यो यो मान्छेले व्यवस्थालाई नै चुनौती दिइरहेको छ। त्यसैले उहाँमाथि युवाहरूलाई बिगारेको र देवताहरूलाई नमानेको जस्तो गम्भीर आरोप लगाइयो। तर मुद्दाको बेला उहाँले माफी माग्नुको साटो आफ्नो दार्शनिक अभियानको जोरदार रक्षा गर्नुभयो। हो, यही क्षण हो जसले सुकरातलाई इतिहासमा अमर बनायो। मृत्यु अगाडि हुँदा पनि उहाँ डराउनु भएन, आफ्नो दर्शनबाट पछि हट्नु भएन, बरु सिद्धान्त त्याग्नुभन्दा मृत्यु स्वीकार गर्नुभयो। उहाँले के प्रमाणित गर्नुभयो भने न्यायपूर्ण जीवन बाँच्नुभन्दा पनि महत्त्वपूर्ण हुन्छ। सुकरातको भौतिक शरीर त गयो, तर उहाँका विचारहरू झन फैलिए। अब उहाँको विश्वमाथिको विशाल र कहिल्यै अन्त्य नहुने प्रभावको बारेमा कुरा गरौँ। सोच्नुहोस् त, उहाँले एक अक्षर पनि लेख्नु भएन, तर उहाँको प्रभाव आजसम्म पनि कति गहिरो छ।
उहाँले प्लेटो र अरस्तु जस्ता महान दार्शनिकहरूलाई प्रेरणा दिनुभयो। उहाँले दर्शनको ध्यान नै ब्रह्माण्डबाट हटाएर मानव नैतिकतातिर ल्याउनुभयो र उहाँ बौद्धिक साहसको प्रतीक बन्नुभयो।
यो कुरा आफैमा अचम्म लाग्दो छ। हामी सुकरातको बारेमा जे जति जान्दछौँ, त्यो सबै उहाँका विद्यार्थी प्लेटोको लेखहरूबाट हो। प्लेटोले सुकरातका संवादहरूलाई केवल लेखेर मात्र राख्नु भएन, बरु तिनलाई अझै विकसित गरेर दर्शनको एउटा पुरै प्रणाली बनाउनुभयो।
र त्यो प्रभावको लहर त्यतिमै रोकिएन। प्लेटोका विद्यार्थी अरस्तुले तर्क र विज्ञानको जग बसाल्नुभयो। सोच्नुहोस् त, यो सबैको सुरुवात एउटै मान्छेबाट भयो, जसले केवल किन भनेर सोध्ने हिम्मत गर्यो। ल, आजको यो चर्चालाई हामी कुनै निष्कर्षमा होइन, एउटा प्रश्नमै टुङ्ग्यौँ। यो त्यही प्रश्न हो जुन सुकरातले हामी सबैलाई सोच्न छोडेर जानुभयो होला। यदि जीवनलाई जाँच्दै नजाँच्ने हो भने के त्यसलाई साँच्चै बाँचेको भन्न मिल्ला?